दोस्रो day and night cricket tournament 2081 Lahan उपमेयर कप समारोहका सभा अध्यक्ष महोदय र यस कार्यक्रममा उपस्थित खेलप्रेमी र आदरणीय हाम्रा यस कार्यक्रममा उपस्थित युवा नेता, लाहान नपाका उपमेयर, आदरणीय व्यक्तित्व, विकास प्रेमी, समाजसेवी मित्र रामचरित्र महतोजी र त्यसै गरी यस कार्यक्रममा उपस्थित हाम्रा मधेस प्रदेशका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति इन्जिनियर तपेश्वर यादवजी, त्यसै गरी यस कार्यक्रममा उपस्थित विभिन्न पार्टीबाट पाल्नुभएका अतिथिज्यूहरू र त्यसै गरी यस कार्यक्रममा उपस्थित लाहानका अगुवा, अग्रज र खास गरेर युवा समाज, यहाँका व्यापारी, बुद्धिजीवी, किसान, मजदुर र खेल प्रेमी र सुरक्षाकर्मी मित्र लगायत हाम्रा नेपालका आवाज सञ्चारकर्मी मित्र, महिला तथा सज्जनवृन्द सम्पूर्ण म आफ्नो तर्फबाट र मधेस प्रदेशको तर्फबाट हार्दिक हार्दिक नमस्कार गर्छु। नमस्कार स्वीकार गर्नुहोस्। नमस्कार साथीहरू, खेल भनेको हाम्रो जीवनको सबभन्दा महत्त्वपूर्ण पाठ हो, किनभने खेलबाट हामी यस्ता प्रेरणा पाउँछौँ कि जसबाट हामी अनुशासित हुन्छौँ। र एउटा कहावत छ कि देशलाई महान बनाउने, समाजलाई महान बनाउने हाम्रो अनुशासन नै हो। त्यस कारणले खेलबाट सबभन्दा महत्त्वपूर्ण पाठ भनेको अनुशासन। अनुशासन ही देश को महान बनाता है, हम लोग हिंदी में कहावत भी है। त्यसै गरी साथीहरू र हाम्रा अन्तर्राष्ट्रिय राष्ट्रिय जगतदेखि लिएर अन्तर्राष्ट्रिय जगतसम्म क्रिकेट भनेको धेरै महत्त्वपूर्ण खेल हो र वास्तवमा यो नगरवासीलाई हाम्रा उपमेयर, लाहान नगरपालिकाको उपमेयरले लगायत यहाँका युवा समाजले, यहाँका अगुवाहरूले, यहाँका पत्रकार मित्रहरूले, यहाँका समाजसेवीले, यहाँका व्यापारीहरूले जुन यो हाम्रा उपमेयर क्रिकेट नाइट डे जुन यो क्रिकेटप्रति एउटा माया प्रेम गरेर यो कार्यक्रमलाई जुन अगाडि बढाएको छ, मधेस प्रदेश सरकार हृदयदेखि नै सम्मान गर्न चाहेको हो। साथसाथै यहाँका पत्रकार मित्रहरू पनि हामीलाई गौरव छ हाम्रा सिराहा जिल्लाका पत्रकार मित्रहरूमाथि, किनभने म जहिले पनि हेर्छु, म यो देशको सङ्घीय मन्त्री हुँदा पनि म यो देशमा 77 जिल्लामा मैले पुगेका थिएँ, लगभग लगभग 40-50वटा जिल्लामा त्यति बेला हामी पुगेका थिएँ। तर हाम्रा सिराहा जिल्ला जस्ता पत्रकार साथीहरू जसरी स्वच्छ र इमान्दारिताका साथ र वास्तवमा जुन असलियत हुन्छ, जो यथार्थ हुन्छ, त्यो लेख्नमा कहिले पनि डरेको छैन। त्यस कारणले पत्रकार मित्रहरूलाई, सिराहा जिल्लाका सम्पूर्ण पत्रकार मित्रहरूलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। साथसाथै हाम्रा यस जिल्लाका सुरक्षाकर्मी मित्रहरूले पनि एकदम राम्रोसँग इमान्दारितापूर्वक चाहिँ काम गरिराख्नु भएको छ। त्यतिकै मात्रै होइन, हाम्रा मधेस प्रदेशका सिराहा जिल्ला एउटा नमुनाको रूपमा देखा परिएको छ यो देशमा। त्यस कारणले साथीहरू, र लाहान भनेको सिराहा जिल्लाको मुटु हो र यस्ता कार्यक्रमहरू गरेर जुन अगाडि बढिएको छ, मधेस प्रदेश सरकार म पुनः धन्यवाद दिँदै र यो खेलप्रति म आफ्नो तर्फबाट, हामी मधेस प्रदेश सरकारको तर्फबाट यस्ता खेलहरूमा हामी विभिन्न किसिमका बजेटहरू विनियोजन गरिएका छ। हाम्रा भर्खरै हाम्रा एउटा मित्र काम्तीले सोध्नु भएको थियो पत्रकार साथीले कि मधेस प्रदेश सरकार उदासीन किन देखाएको छ यो खेलप्रति। होइन साथी, तपाईँले बुझ्नै पर्छ, योभन्दा विगतको सरकारदेखि जुन क्रियाकलापबाट वञ्चित भएका थिए खेलप्रेमी साथीहरू, तर अहिलेको सरकार चाहे मधेस प्रदेश सरकार होस् या सङ्घीय सरकार होस्, स्थानीय सरकार होस्, तपाईँ जुन ठाउँमा पनि खेलप्रति जुन एउटा देखाएको छ सरकारले भूमिका, निश्चित रूपमा इमान्दारितापूर्वक वास्तवमा खेलबाट हामी यतिकै मात्रै होइन साथीहरू, खेलबाट हाम्रो देशमा खास गरेर युवाहरूमा, युवतीहरूमा जुन अहिले विकृति विसङ्गतिहरू देखा परेको छ साथीहरू, त्यो लतहरू र खास गरेर लागु औषधमा जुन हाम्रा खास गरेर कलिलो उमेरका भाइ बहिनीहरू जुन लत लागेको छ त्यसबाट पनि वञ्चित हुन सकिन्छ यदि हामी खेलप्रति गम्भीरतापूर्वक ध्यान दियो भने। त्यसैले मधेस प्रदेश सरकार, स्थानीय सरकार लगायत सङ्घीय सरकारले गम्भीरतापूर्वक यो कुरालाई हेरेको, किनभने भोलिको कर्णधार भनेको हाम्रो यो युवा भाइ बहिनी नै हो। त्यस कारणले हामी खेललाई महत्त्वपूर्णका साथ देखिएका छौँ र हामीलाई नजरअन्दाज पनि गर्दैछौँ कि खेलमा हामी कुन बजेट राख्दा हाम्रो खेल अगाडि सिराहा जिल्ला नमुना हुन्छ भनेर हामी अगाडि बढेका छौँ। तपाईँहरू आफ्नो आफ्नो तह तबकाबाट सल्लाह सुझाव दिनुहोस्। मधेस प्रदेश सरकार यस्ता कार्यको लागि कहिले पनि पछि हट्दैन साथीहरू। तपाईँ छाती फुलाएर हामीलाई सल्लाह दिनुहोस्, हामी गर्न तयार छौँ। अहिले पनि हामी यदि हाम्रा यस्ता युवा नेता पाएका छौँ, यहाँका उपमेयर जुन आफ्नो बलबुत्ताको तागतको भरमा जुन यो टुर्नामेन्ट गराउनु भएको छ, उहाँलाई व्यक्तिगत रूपमा पनि मधेस प्रदेश सरकारले उहाँलाई धन्यवाद दिन चाहेको छ। तपाईँ अगाडि बढ्नुहोस्, तपाईँसँग मधेस प्रदेश सरकार साथ छ। किनभने हाम्रो युवाहरू धेरै गलत लत लागिसकेको छ र यसलाई हामी कन्ट्रोल गर्नको लागि हाम्रो यो पनि एउटा पाटो राम्रो हो र हामीले बिस्तारै बिस्तारै सुध्री पनि राखेका छन्। त्यसैले यो कार्यक्रम गर्नुहोस्, हामी सहयोग र साथ दिने पनि रहन्छौँ। र अब हाम्रो अगाडि आउँदैछ होली र यो होलीको उपलक्ष्यमा सम्पूर्ण हाम्रा यहाँका अतिथिज्यू, खेलप्रेमी खेलाडी साथीहरू, पत्रकार मित्रहरू, सुरक्षा मित्रहरू, महिला तथा सजमबिन सम्पूर्ण उपस्थित जनसमुदायमा मधेस प्रदेश सरकारको तर्फबाट होलीको उपलक्ष्यमा हार्दिक मङ्गलमयको रङमय होली होस्, खुसी होस्, यही शुभकामना व्यक्त गर्दै मेरो अर्को ठाउँमा प्रोग्राम भएको कारणले गर्दा म तपाईँहरू बिचबाट बिदा पनि चाहन्छु। पुनः तपाईँ सम्पूर्ण खेलाडीलाई हौसला बुलन्द गर्नको लागि हाम्रो मधेस प्रदेश सरकार तपाईँहरूलाई सहयोग गर्न र यस्ता खेलहरूमा बजेट विनियोजन गर्न तयार छ। यो बुझेर तपाईँहरूको सल्लाह अनुसार मधेस प्रदेश सरकार बजेट विनियोजन छ। यही विश्वासका साथ म आफ्नो दुई शब्द यही अन्त गर्छु। धन्यवाद, नमस्कार, अभिवादन।